बेस लाइन भनेको होरिजेन्टल कन्ट्रोल, भर्टिकल कन्ट्रोल भनेको नि बुझियो कि केही समस्या छ base line, horizontal control, vertical कन्ट्रोलमा? केही समस्या छ?
भर्टिकल कन्ट्रोल भनेको त्यो हाइट होइन?
हाइटमा देखिने कुनै एउटा पोइन्ट, हाइटमा देखिने कुनै एउटा पोइन्ट हो। जस्तो त्यो पोइन्टको रिफरेन्समा चाहिँ योभन्दा यति तल, योभन्दा यति माथि, जे जुनै पनि पोइन्टलाई मान्न सकिन्छ, तर त्यो नोन पोइन्ट हुनु पर्यो क्या, एलिभेसनमा देखिने नोन हुनु पर्यो है। त्यसलाई चाहिँ हामी भर्टिकल, त्यसको आधारमा चाहिँ हामी आफ्नो स्ट्रक्चरको पोइन्ट लोकेट गर्छौँ क्या, बुझिस्?
हजुर सर।
जस्तो कस्तो भनेको ल म एकचोटि अलिकति सामान्य यही कुरा गर्छु है थोरै, भर्टिकल कन्ट्रोल र होरिजेन्टल कन्ट्रोलको। जस्तो होरिजेन्टल कन्ट्रोल किन चाहिन्छ, भर्टिकल कन्ट्रोल किन चाहिन्छ भन्ने कुरा हो नि त। भन्नाले नभए पनि हुन्थ्यो, अथवा भर्टिकल कन्ट्रोल नभए पनि हुन्थ्यो, होरिजेन्टल कन्ट्रोल बुझिएको थियो मजाले होइन। अब त्यो भर्टिकल कन्ट्रोल किन आवश्यक छ त भनेको होरिजेन्टल कन्ट्रोलले के को लागि रिफरेन्सको काम गर्छ अनि भर्टिकल कन्ट्रोलले के को लागि रिफरेन्सको काम गर्छ भन्ने कुरा चाहिँ सर हेरिदिउँ होइन। जस्तो मैले हिजो के भनेको थिएँ भन्दाखेरि यहाँनिर एउटा ठाउँ मैले तिमीहरूलाई बुटोल भनेर दिएँ भने होइन, बुटोल भनेर दिएँ भने बुटोल कति टाढा छ त? मेरो क्वेसन थियो, बुटोल कति टाढा थियो, कति टाढा छ भनेर भने यति बेला यो क्वेसनको एन्सर दिनको लागि मलाई एउटा रिफरेन्स पोइन्ट चाहियो। त्यो रिफरेन्स पोइन्ट भनेको गोरुसिङे नि हुन पायो होइन, गोरुसिङे नि अहिले अनि यो गोरुसिङेबाट नि हुन पायो, त्यही राख्दैन, यहाँबाट नि हुन पायो। अर्को कुरा चाहिँ तिमीहरूको काठमाडौँबाट पनि हुन पायो है। जस्तै यहाँनिर चाहिँ यो बुटोल भनेर भनेको यो बुटोललाई कति टाढा छ भनेर लोकेट गर्नको लागि मैले रिफरेन्स पोइन्ट गोरुसिङे पनि लिन पाएँ अथवा काठमाडौँ पनि लिन पाएँ अथवा यहाँ नवलपरासी पनि लिन पाएँ होइन, यो पनि लिन पाएँ। यो तिनवटा रिफरेन्स पोइन्ट यो गोरुसिङेबाट मानौँ तिमीहरूको 50 किलोमिटर होला रे होइन। जस्तो एन्सर त कुनै पनि गलत छैन, 50 किलोमिटर पनि राइट हो गोरुसिङेदेखि। काठमाडौँदेखि नमिल्ला है फेरि 200 किलोमिटर, यो पनि राइट होला होइन। एन्सर त 50 पनि ठिक हो, 200 पनि ठिक हो, नवलपरासीदेखि होइन तिमीहरूको 45 पनि ठिक होला है, यो पनि ठिक होला। अब एन्सर फरक फरक छ तर पनि तिनटै ठिक छन् भनेको के छ, रिफरेन्स पोइन्टको आधारमा चाहिँ गोरुसिङे भन्नेदेखि 50 हो, काठमाडौँदेखि 200 हो, नवलपरासीदेखि 45 हो भन्ने कुरा ठिक हो। यदि मैले गोरुसिङेदेखि 200 किलोमिटर छ भन्छु भने फेरि मिस्टेक हुन्छ। यो कुराले के जनायो त? यो भनेको यो केसमा चाहिँ होरिजेन्टल कन्ट्रोल भयो क्या, होरिजेन्टल कन्ट्रोल भइदियो। तर अब मैले तिमीहरूलाई यही क्वेसन है, बुटोलको हाइट कति छ त भनेर सोधेँ रे। बुटोलको हाइट चाहिँ कति उचाइमा छ त, यसको हाइट चाहिँ कति छ, एल्टिट्युड चाहिँ कति छ त बुटोलको भनेर सोधेँ भने है। अब मैले मेरो क्वेसन आयो के त भन्दा ऐकै हो बुटोलै यो ठाउँ है। अब मैले कति टाढा छ भनेर सोधिनँ कि, अब मैले के सोधेँ होइन, यसको एल्टिट्युड कति छ, कति छ हाइट, यसको बुटोल कति हाइटमा छ त। जस्तो माउन्ट एभरेस्ट 8848मा छ, अस्ति गएको कालिन्चोक कति 3200 यस्तै कति थियो होला होइन, सी लेभलदेखि यति मिटर माथि भनेर होला होइन। यो बुटोलको त्यस्तै एल्टिट्युड कति छ त, बुटोलको हाइट कति छ त भनेर सोधेँ भने गोरुसिङे गोरुसिङेबाट 50 किलोमिटर माथि छ भनेर मिल्छ र एन्सर दिन?
मिल्दैन सर।
हो, मिल्दैन। अब किन मिलेन? अब काठमाडौँदेखि यति माथि छ भनेर भन्न मिल्यो र भनेको 200 किलोमिटर भनेर भन्न मिल्यो र?
मिलेन सर।
मिलेन नि त। अब के गर्नु पर्यो त भन्दा म हाइटको कुरा गर्ने बित्तिकै डिस्टेन्समा माथिबाट हेर्ने कुरामा होइन कि अब गोरुसिङेकै रिफरेन्स दिएर पनि भन्न त मिल्छ, तर गोरुसिङेको हाइटको रिफरेन्स दिएर भन्न मिल्यो। अब एलिभेसनबाट हेर्न पर्यो। यसरी हेरियो भने यो ठाउँमा गोरुसिङे छ भने, यो ठाउँमा गोरुसिङे छ भने, यो ठाउँमा बुटोल छ भने गोरुसिङेको हाइटदेखि बुटोल चाहिँ 100 मिटर माथि छ भनेर भन्न मिल्छ। काठमाडौँ
सर रिफरेन्स चाहिँ गोरुसिङे भयो हैन?
हो, रिफरेन्स पोइन्ट गोरुसिङे भयो, तर होरिजेन्टल डिस्टेन्समा होइन, अब भर्टिकल डिस्टेन्समा भयो।
नै, भर्टिकल।
भर्टिकल। अझ तिमीहरूले यहाँ गोरुसिङे भनेर भन्न पनि पर्दैन, मैले गोरुसिङेको हाइट दिएर भनेको होइन। अथवा तिमीहरूले के भन्न सक्छौ भने एउटा मिन सी लेभल भन्ने हुन्छ नि त, जस्तै एउटा समुद्रको सतहको लेभल भन्ने हुन्छ क्या, यो समुद्रको सतहको लेभलबाट हामीले जे कुरा पनि यहाँबाट नाप्छौँ क्या। भनेको माउन्ट एभरेस्टको हाइट पनि कहाँदेखि हो त भन्दा मिन सी लेभलबाट हो है, मिन सी लेभलबाट हो। यो भनेको मानव यहाँनिर सगरमाथा छ भने यो 8848 कहाँदेखि हो त भनेको सी लेभलदेखि हो, यहाँदेखि, यो समुद्रको सतहदेखि हो भनेर भने जस्तो हो। त्यस्तै यो बुटोलको हाइट पनि कहाँ कति माथि छ त भन्दा यो सतहदेखि यति माथि छ, 200 मिटर माथि छ भन्यो भने यो मिन सी लेभल एउटा रिफरेन्स लाइन भयो नि, हैन, रिफरेन्स लाइन भयो नि। हो, यो reference line mean sea level भयो भनेपछि यो केसमा चाहिँ यो लाइन भर्टिकल कन्ट्रोल भइदियो क्या। यो केसमा यो काठमाडौँको हाइट भर्टिकल कन्ट्रोल भइदियो। यदि मैले यहाँनिर अरू कुनै रिफरेन्स पोइन्ट अथवा यो ठाउँमा माउन्ट एभरेस्ट यही 8848लाई रिफरेन्स लाइन लिएँ भने माउन्ट एभरेस्टको हाइटदेखि बुटोल यति तल छ भन्न पाएँ भनेको यो रिफरेन्स पोइन्ट भयो। अब बुझिन्छ, यो भनेको भर्टिकल कन्ट्रोल भयो, यो 8848को लाइन, मिन सी लेभलको लाइन होइन, यो यिनी पोइन्ट भनेको अब भर्टिकल कन्ट्रोल भयो, किनभने भर्टिकलमा यिनीहरूले साथ दिइरहेछन्, यो पोइन्टलाई लोकेट गर्नको लागि भर्टिकल डिस्टेन्समा हेल्प गरिरहेछन्, त्यो भएर भर्टिकल कन्ट्रोल भयो यिनी। तर ऐको केसमा के थियो, कति टाढा छ भन्नेको केसमा चाहिँ त्यो गोरुसिङेदेखि बुटोल होरिजेन्टल डिस्टेन्स थियो। होरिजेन्टल डिस्टेन्स गोरुसिङेदेखि बुटोलसम्म होरिजेन्टल डिस्टेन्स 50 किलोमिटर भएको हुनाले होरिजेन्टल डिस्टेन्समा पोइन्ट लोकेट गर्न हेल्प गरेको हुनाले यो गोरुसिङेलाई चाहिँ हामी के भन्छौँ त भन्दा होरिजेन्टल कन्ट्रोल भनेर भन्छौँ। त्यस्तै बिल्डिङको केसमा पनि कुनै एउटा त्यस्तो पोइन्ट छ, जस्तो यो प्लानमा हेऱ्यौ, यो तिमीहरूको जग्गा छ, यहाँ तिमीहरूको घर बनाउनु छ भने यहाँनिर एउटा रुख छ, यहाँ एउटा रुख छ, यहाँ एउटा रुख छ, यहाँ पोल छ भने यो पोइन्टदेखि यति टाढा, यो पोइन्टदेखि यति टाढा भनेर त होरिजेन्टल नापेको हो नि त। होरिजेन्टल कन्ट्रोल गर्न मिल्छ भने यो चिजलाई, यो चिजलाई, यो चिजलाई हामी होरिजेन्टल कन्ट्रोल भन्छौँ। भर्टिकल कन्ट्रोल भनेको अब बिल्डिङको हाइटलाई हेरौँ, मानव एउटा पोल यहाँनिर यस्तो छ, यस्तो पहाड छ, यहाँनिर तिमीहरूले बिल्डिङ बनाउँदैछौ होइन, यो पोल भन्दा यो पोललाई एउटा रिफरेन्स मानेर बिल्डिङ चाहिँ 1 मिटर माथि हुनुपर्छ है मेरो घरको बिल्डिङ भनेर 1 मिटर माथि भनेर भन्यो भने यो पोलको टप चाहिँ भर्टिकल कन्ट्रोल भइदियो, किनभने भर्टिकल डिस्टेन्स नाप्नमा यो पोइन्ट यो पोलदेखि चाहिँ 1 मिटर माथि छ भनेर भर्टिकल डिस्टेन्स लोकेट गर्नमा यो पोलले हेल्प गरेको हुनाले यसलाई चाहिँ हामी भर्टिकल कन्ट्रोल भनेर भन्छौँ है त। केही समस्या छ?
सर? यो कस्तो कन्डिसनमा यस्तो हुन्छ?
कस्तो कन्डिसन होइन, मैले भने नि त तँलाई यही एक्जाम्पल दिएँ नि त। जस्तो कन्डिसन भन्दा पनि तैँले पोइन्ट लोकेट गर्न पर्यो भने नि, पोइन्ट लोकेट गर्नु पर्यो नि, एउटा न एउटा रिफरेन्स छ। जस्तो मैले गोरसिङे बुटोल कति टाढा छ भन्यो भने तैँले एउटा रिफरेन्स पोइन्ट एउटा खोज्छस् नि आफै, कि गोरसिङे खोज्छस् कि काठमाडौँ खोज्छस्, केही न केहीको आधारमा त भन्न पर्यो नि त, होइन र?
हजुर सर। हजुर। हजुर।
हो त्यस्तै जस्तो तैँले मैले एक्जाममा कति मार्क्स ल्याइस् भनेर भने, 20 मार्क्सको एक्जाम थियो, कति नम्बर ल्याइस् भन्यो भने 15 भनेपछि मैले के बुझ्छु भने सबभन्दा थोरै भनेको 0 हो, 0 1 2 3 4 गर्दै तैँले 15 ल्याएछस् भन्ने बुझ्छु। मैले -1 देखि त बुझ्दैन नि, मैले -5 देखि त बुझ्दैन नि।
हजुर।
मेरो रिफरेन्स पोइन्ट कुन थियो त? 0 देखि थियो, 0 देखि 15 सम्म ल्याएछस् भन्ने बुझ्छु है। हो त्यस्तै जे कुराको नि एउटा रिफरेन्स पोइन्ट हुन्छ नि त।
हजुर।
तैँले मैले बुटोल कति टाढा छ भन्यो भने तैँले गोरसिङे रिफरेन्स लिएलास् अथवा काठमाडौँ रिफरेन्स लिएलास्, एउटा पोइन्ट लिन्छ। त्यस्तै मैले तँलाई यो बिल्डिङको पोइन्ट कहाँनिर बनाउने त, जस्तो अब तैँले प्र्याक्टिकल्ली सोधेको क्वेसन चाहिँ यो किन जरुरी छ भर्टिकल कन्ट्रोल र होरिजेन्टल कन्ट्रोल भनेर भन्यो भने, जस्तो मैले यसलाई है, जस्तो यहाँनिर एउटा रोड छ, यो रोड छ यहाँनिर, अब हामी मेरो जग्गा छ है। अब यहाँ घर बनाउन छ, यो घर बनाउँदाखेरि नक्सामा मैले यो देखाइदिएँ भने त यो रुखदेखि यहाँ एउटा रुख छ, यो रुखदेखि 3 मिटर यता छ, यहाँको रुखदेखि 2 मिटर यता छ भन्यो भने त यहाँको पेग हरायो भने पनि मैले त सिधै यो पोइन्ट लोकेट गर्न सक्ने भयो नि त। यो रुखदेखि 3 मिटरमा आउनुपर्छ र यो रुखदेखि 2 मिटरमा आउने ठाउँमा पेग भएको हुनुपर्छ हराए पनि भनेर म लोकेट गर्न सक्ने भएँ के, काम गर्न सजिलो भयो मलाई। एउटा रिफरेन्स पोइन्ट नभइकन त यो घर त यहाँ बनाइदिए नि हुन्छ भनेर त भएन नि त, यो घर त यहाँ बनाए नि हुन्छ भनेर त भएन नि त। एउटा त्यो सजिलोको लागि रिफरेन्स पोइन्ट लिएको मात्रै हो कि यो ठाउँ कहाँ पर्छ त, के को रिफरेन्समा कति टाढा पर्छ त भनेर लोकेट गर्नलाई सजिलो गराएको मात्रै हो। बुझिन्छ?
फेरि हाइटमा नि सर, हाइटमा भर्टिकल
त्यही त हाइटमा पनि, त्यही त भर्टिकल, यो भनेको होरिजेन्टलमा भयो, भर्टिकल पनि।
त्यही।
अब ल सुन, त्यो बिल्डिङ कति ठुलो बनाउने त, त्यो बिल्डिङ कति ठुलो बनाउने त
हजुर।
होइन भन्न तैँले, एउटा तँलाई घर बनाउनु छ,
दुई ताले बनाउनु पर्यो अरे सर मलाई।
दुई तले बनाउनु छ होइन, दुई तले बनाउनु छ। जस्तो तँलाई ल ठिक छ, मैले सोधेँ टु स्टोरी है, दुई तले बनाउनु छ बिल्डिङ। अनि बिल्डिङको हाइट कति राख्ने त? बिल्डिङ एक तल्लेको हाइट ल 12 फुट राख्ने, 12 फुट प्लस ल है, मैले तँलाई सोध्दैछु यो किन चाहिन्छ, मैले तँलाई क्वेसनहरू सोध्दैछु, त क्लाइन्ट होस् रे, तँलाई 2 स्टोरी बनाउनु छ, 12 फुट 12 फुटको बनाउनु छ।
ल 12-12 फुट राख। 12-12 फुट।
अनि मैले भने कि त क्लाइन्ट होस् भने हेर्नु सर, यो चाहिँ हाम्रो मापदण्डमा कति 5 फुट मुनि जाने उ छ होइन, जमिन मुनि चाहिँ फाउन्डेसनलाई 5 फुट मुनि गाडिन्छ। अब 5 फुट ठिकै हुन्छ कि त्योभन्दा बढी गर्ने कि कम गर्ने भनेर मैले तँसँग सोधेँ। अब तैँले के भन्छस्, होइन मापदण्ड अनुसार जाम भन्छस् कि होइन अझै बढी जाम भन्छस् कि के भन्छस्?
मापदण्ड अनुसार जाम भन्छु सर।
मापदण्ड अनुसार जाम भनिस् है। भनेपछि ल 5 फुट, 5 फुट भनेको 5 फुट फाउन्डेसनको लागि 5 फुट भनेर तैँले छुट्याइदिस्, 12 फुट एउटा स्टोरीको लागि छुट्याइदिस्, 12 फुट अर्को स्टोरीको लागि छुट्याइदिस्, 5 फुट यहाँ मैले अलि क्लियरली लेखेँ, अलिक गजाङ गुजुङ भयो यहाँ, बुझ है राम्रोसँग सबैले। जस्तो अब यहाँनिर उसले भने अनुसारले 2 स्टोरी हुनुपर्ने होइन, अनि दुइटै चाहिँ के त 12 फुट प्लस 12 फुट है। अनि फाउन्डेसनको लागि फाउन्डेसन डेप्थ भनौँ न, डेप्थ 5 फुट भनेर भनिस्। अब फाउन्डेसनको डेप्थ 5 फुट छ नि, अनि मैले के भने भने बर्खामा चाहिँ के भयो, बर्खामा चाहिँ पानी जम्मा हुन्छ, ग्राउन्डमै घर बनाइयो भने, भुइँमै घर बनाइयो भने, त्यही भएर घरलाई अलिकति उठाउने कि भनेर तँलाई सल्लाह दिएँ। तैँले के भन्छस्, उठाउने कि नउठाउने?
उठाउन पर्यो सर।
उठाउनु कति जति उठाम भनेर भने मैले,
ल 2 फुट उठाम सर।
ल 2 फुट उठाम भने चाहिँ ल, स्टोरे चाहिँ बाटोको लेभलदेखि है।
बाटोको लेभलदेखि 2 फुट माथि।
स्टोरे भनेको 12 फुट प्लस 12 फुट, अनि हाम्रो फाउन्डेसन 5 फुट, अनि अर्को 2 फुट भनेर भनेको हो। जुन यो कुरा छ नि, अब यो कुरा कहाँदेखि 12 फुट हो, कहाँदेखि 12 फुट हो, कहाँदेखि 5 फुट हो, यो कहाँदेखि 2 फुट हो भन्ने कुरा त चाहियो नि। अब भनेको अब मैले यसो गर्न पाउँछु र यहाँ चाहिँ ग्राउन्ड छ है, यो ग्राउन्ड छ। अब 5 फुट गहिरो हो भनेपछि यहाँनिर फाउन्डेसन गराम, यहाँ पिलर गराम, अनि 2 फुट माथि उठाम, अनि 12 फुट यसरी बनाम। यहाँ फेरि अर्को 12 फुट चाहिँ योभन्दा माथि उठाम भन्न पाउँछु र घर?
पाउनुहुन्न सर।
बाटो यहाँ छ, किन पाएन?
फाउन्डेसनै माथि राख्दिन।
हो, फाउन्डेसनै माथि राख्न त मिलेन।
हजुर।
भनेको कुरो त मिलेछ नि, 12 फुट 12 फुट, यो पनि 12 छ, यो पनि 12 छ, यो पनि 5 फुट छ, यो होइन यो 2 फुट छ होइन, उठाएको यो 5 फुट छ, कुरो त मिलेछ सबै, 12 12 5 2 छ, तर कहाँदेखि हो भन्ने कुरो त यहाँ मिलेन नि। कुरो मिल्यो र?
हजुर, मिलेन।
हो, त्यही कहाँदेखि भन्ने कुरा छ नि, त्यो भनेको एउटा रिफरेन्स पोइन्ट हो, त्यसैलाई हामी भर्टिकल कन्ट्रोल भन्छौँ। यही कुरामा चाहिँ अब मैले के गर्न सक्छु भने त्यो यो कुरामा जस्तो अब मैले के गर्न सकेँ भन्दा यो एउटा ग्राउन्ड लेभल छ, ग्राउन्ड लेभल भन्दा 1 फुट मुनतिर चाहिँ खनेर माटो सम्माम्ला, यसलाई चाहिँ रिफरेन्स लाइन मानौँ, जुन चाहिँ भर्टिकल कन्ट्रोल हो। यो भर्टिकल कन्ट्रोल गर्ने लाइन हो है, रिफरेन्स लाइन हो। योबाट 5 फुट मुनि जाने फाउन्डेसन खन्ने, 5 फुट मुनि जाने फाउन्डेसन खन्ने है, यहाँ पिलर फाउन्डेसन पिलर यसरी बन्छ। यहाँबाट 2 फुट माथि जाम, यहाँसम्म पनि अर्को पिलरै उठाइन्छ। यहाँबाट बिम बाँधौँ, योभन्दा माथि 12 फुट जाम, फेरि एउटा एक तले बन्छ, फेरि 12 फुट जाम। अब कुरो मिलो?
मिल्यो सर।
मिल्यो नि। हो, यो लाइनले के हेल्प गर्यो त? यो लाइनले रिफरेन्स लाइनको काम गर्यो, कहाँदेखि 5 फुट हो त, कहाँदेखि 12 फुट हो भनेर छुट्याउनमा। यो 12 फुट पनि कहाँदेखि रहेछ त भनेको माथिल्लो प्लिन्थ लाइनदेखि रहेछ नि। यो प्लिन्थ लाइन पनि भर्टिकल कन्ट्रोल भयो, यो लाइन पनि भर्टिकल कन्ट्रोल भयो। भनेको यिनीहरूको लाइनको हेल्पले त हामीले 5 फुट मुनि जान पाइएछ नि, नत्र त मैले 5 फुट हावामा गराइदिएको भए मिल्थेन नि त।
हजुर।
बुझिन्छ भर्टिकल कन्ट्रोल?
बुझेँ सर, बल्ल बुझेँ सर। फाउन्डेसन चाहिँ ऊ चाहिँ बुझेको थिएँ होरिजेन्टल, यो पनि बुझेको थिएन कि सर।
ल ल, सबैले बुझिन्छ नि होइन? परवीन?
हजुर।
परवीन?
हजुर सर।
बुझिन्छ?
बुझिन्छ सर।
भुवन सुतेछस् क्या, निदाछस् क्या?
निदा छैन।
ल, यो कुरा बुझेकोले उ गरिदेऊ त, वाइ लेखिदेऊ, भर्टिकल कन्ट्रोल, होरिजेन्टल कन्ट्रोल। अनि नयाँ टपिकमा गइहालौँ, भ्याइदिइहालौँ भनेको आज। ल, सुभाष अधिकारी, विकास, विनोद अधिकारी, परवीन, प्रज्ञान, विवश, ल सबैले बुझे नै, गाह्रो कुरो भएन होइन। अनि ल अब हामी जाऊँ बिल्ड। अब यो त हामी पढेको हो होइन, procedure, write down the procedure for layout of building. Building layout गर्दाखेरि के के गरिन्छ त होइन? सुरुमा चाहिँ सेन्ट्रल लाइन फिक्स गरिन्छ, भन्नाले डिजाइनमा भएको सेन्ट्रल लाइन ग्राउन्डमा उतारिन्छ होइन। अब त्यो बाङ्गे टिङ्गे हुनसक्छ, 3 4 5 रुलले त्यसलाई सिधा बनाइन्छ। 3 4 5 ले रुल सिधा भइसकेपछि त्यहाँ पेग गाडिन्छ, ड्याङ ड्याङ ABCD पोइन्टमा पेग गाडिन्छ। पेग ड्राइभ गर्नु भनेको, पेग गाड्नु भनेको है, ड्राइभ भनेको धस्नु हो, गाडी चलाउनेलाई मात्रै ड्राइभ भन्दैनन्। अनि नेल भनेको फेरि हातको नङ भन्ला, काँटीलाई नेल भन्छ। अनि the corner point, अब कर्नर पोइन्टहरूलाई डायगोनल पनि चेक गरिन्छ। यो चेक गर्नु भनेको डबल चेकिङ गरे जस्तो हो होइन। यो पोइन्टलाई चाहिँ लास्टमा लेख। अनि अर्को चाहिँ के छ, सेन्ट्रल लाइनलाई चाहिँ ठ्याक्क अब पोइन्टहरू डायगोनल पनि चेक गरिसक्यो, पेग पनि गाडिसक्यो भने ठ्याक्क काँटी काँटीमा धागोले धागो टाँग, त्यो धागोले के गर्छ, सेन्ट्रल लाइन जनाउँछ। अनि एक्सक्याभेसन लाइनलाई चाहिँ लाइनले मार्क गर्ने, कति खन्ने हो त भनेर सेतो चुना लाएर ठ्याक्क मार्क गर्ने। अनि खन्न थाल्ने बेलामा चाहिँ त्यो रसीलाई, त्यो पेगलाई चाहिँ 2 मिटर पर सारेर खन्न थाल्ने भनेर भनेको यो लास्ट पोइन्ट लेख है यसलाई। अब एउटा कुरा छ equipment required for layout. Layout गर्नको लागि के के इक्विपमेन्ट चाहिन्छ, ल मलाई पालै पालो एकजनाले भन त।
विकासले म्यासेज गर्दै। प्रवीणले भन् सुरुमा। प्रवीण, सुनिरहेछस् मलाई? प्रवीण, कहाँ गयो? भुवन।
हजुर सर।
ल, ऊ भन् त, इक्विपमेन्ट के के चाहिन्छ त हामीले लेआउट गर्दाखेरि?
एउटा थियोडोलाइट।
थियोडोलाइट चाहिन्छ होइन? थियोडोलाइट, ठुल्ठुलो काम गर्दाखेरि थियोडोलाइट चाहिन्छ। सधैँ चाहिन्छै भन्न चाहिँ मिल्दैन होइन, किनभने अघिको हाम्रो रुल अनुसार चाहिँ थियोडोलाइट नभए नि हुन्छ।
मेजरिङ टेप भयो एउटा।
3 4 5 रुल लगाएर नि चेक गर्नु, तर थियोडोलाइट भयो भने सजिलो हुन्छ। यो पनि मेन इक्विपमेन्ट चाहिँ हो है। यो सानसानो बिल्डिङमा जरुरी छैन, किनभने सबै ठाउँमा ठेकदारहरूले थियोडोलाइट युज गर्दैनन्, तर यो भयो भने काम सजिलो हुन्छ, त्यो भएर यसलाई लेख्न मिल्छ है। यो मेन इक्विपमेन्ट नै हो थियोडोलाइट, ठिक छ। अनि थियोडोलाइटले के के काम गर्न मिल्छ? थियोडोलाइटले
होरिजेन्टल एन्ड भर्टिकल एंगल नाप्न।
हो, नाप्न मिल्छ नि त होरिजेन्टल र भर्टिकल एङ्गल। अब भर्टिकल एङ्गलसित त अहिले मतलब भएन, जेरो नै हुन्छ जताततै। तर होरिजेन्टल एङ्गल हामीले 90 डिग्री नाप्न पाइयो भने त 3 4 5 चेक गर्नै पर्थेन नि त। यता यता थियोडोलाइट सेट गर्थ्यौ जेरोमा, अनि ठ्याक्क थियोडोलाइटलाई, यस्तो भएको थियोडोलाइटलाई अब उता फर्काएर हेरेपछि यतातिर 90 डिग्री आयो भने त तिमीहरूले थाहा पाइहाल्यो नि त यो दुइटा लाइन 90 डिग्री छ भन्ने। यसलाई 3 4 5 चेक गर्नै परेन, थियोडोलाइटबाट सजिलै भइदियो कि यो एङ्गल ठ्याक्कै 90 डिग्री हुन्छ भन्ने कुरा है। थियोडोलाइटको हेल्पले तिमीहरूले एङ्गल मेजर गर्न सक्छौ होरिजेन्टल र भर्टिकल। अर्को भन् त विकास, विकासले भन् त अर्को म्यासेज गर्दै। विकासले लेखेको चाहिँ वुडन पेग्स भनेर, वुडन पेग्स भनेर लेखेको छ। अब पेग त चाहियो, किनभने पोइन्ट फिक्स भइसकेपछि यही पोइन्टमा पर्छ भनेर भनिसकेपछि त्यो पेग त गाड्नु पर्यो होइन र? पेग पनि चाहियो। अनि अर्को एकजनाले भन् त, विनोद अधिकारीले। बोल्न विनोद, के भयो?
ह्यामर।
बोल्न सक्दैनस् र? म्यासेज गरेछ विकासको पो माइक बिग्रिएछ। ह्यामर है। अब वुडन पेग हातले धसाउनु त होइन, त्यो वुडन पेगलाई माटोमा गाड्नको लागि त ह्यामर चाहियो। अनि अर्को पोइन्ट भन त ल विवश, विवश राणा। माइक ठिक भएकोले बोल है, म्यासेज नगर। विवश राणा, विवश राणा कता हरायो? प्रवीण, तेरो माइक बिग्रेको हो प्रवीणको?
हजुर सर।
के भयो, तेरो माइक बिग्रेको के हो?
नाइ, म भर्खर नेट गरेर भर्खर त आएँ।
अँ ल भन् त।
हजुर।
अब के चाहिन्छ इक्विपमेन्ट, एउटा इक्विपमेन्ट भन् त।
रोप।
रोप होइन?
रस्सी।
रोप अथवा स्ट्रिङ भनौँ न, स्ट्रिङ है, नाइलन स्ट्रिङ भनेर नि भन्छ है यसलाई, नाइलन स्ट्रिङ भनेर, नाइलनको स्ट्रिङ भनेर भनेको है। त्यो अब ह्यामर गाडिसकेपछि जस्तो साइटमा यो साइट हो भने यहाँनिर मलाई घर बनाउनु छ भने यहाँ पेग गाड्छु, एउटा ठाउँमा, दुईवटा ठाउँमा, तिनवटा ठाउँमा, चारवटा ठाउँमा होइन। अब बिचबिचमा नि पिलर छन् भने यहाँ पनि गाड्छु। यहाँ पेग गाडिसकेपछि यहाँ काँटी हुन्छन्, यो काँटी टु काँटी त धागो चाहियो नि त होइन टाङ्नको लागि, त्यो भएर हामीलाई स्ट्रिङ चाहिन्छ। अनि अरू के के चाहिन्छ ल सर हेरिदिउँ है त। अरू तिमीहरूले त्यही थाहा पाएको कुरोहरू छन्। टेप खै त कसैले पनि भनेन, मेजरिङ टेप, सेतो चुना, लाइम पाउडर म्यासेजमा देखाएको थियो कसले, भुवनले लेखाएको थियो क्या। Wooden peg, hammer, nylon string, spirit level, measuring tape, theodolite सबै तिमीहरूलाई थाहा भएको कुरा छ है। 1 2 3 4 5 6 7, अब योभन्दा धेरै नै हुन सक्यो, कुनै कुनै साइटमा योभन्दा कम पनि हुन सक्यो। जस्तै स्पिरिट लेभलहरू कुनै ठाउँमा युज नगर्लान्, थियोडोलाइट कुनै साइटमा युज नगर्लान्, तर भयो भने सजिलो हुन्छ। स्पिरिट लेभलले के गर्छ होला भुवन?
स्पिरिट लेभलको काम के होला?
लेभलिङको लागि सर।
लेभलिङको लागि भन्नाले?
लेभल मिलाउनलाई।
लेभल होरिजेन्टल लेभल मिलाउन भन्न।
हजुर।
जस्तो यो रसी त, यो रसी भने नि, यो रसी त मानौँ यस्तो हुन त भएन नि। जस्तो यहाँनिर एउटा किला गाड्यो भने यस्तो हुन भयो र होइन, यस्तो हुन त भएन नि त छड्के त। भनेको यो चाहिँ हो, यहाँनिर त्यो लेभल मेसिन राख्यो भने सानो हुन्छ है। त्यो स्पिरिट लेभल भनेको त्यो पानीको बबल मिलाउने जस्तो हो क्या। त्यो मिलाउँदाखेरि यो छड्के देखिन्छ। त्यही भएर यो त सिधा छ कि नै भनेर चेक गर्नको लागि हामीले एउटा सानो त्यो बबल हुन्छ नि, स्पिरिट लेभलमा एउटा बबल हुन्छ पानीको, अनि त्यसबाट चाहिँ यो सिधा छ कि नै भनेर होरिजेन्टल चेक गर्छौँ क्या। अनि त्यो सर्फेसहरू लेभल छ कि नै भनेर पनि चेक गर्न पाइयो। यो जुन ग्राउन्ड सर्फेस छ यो सिधा छ कि नै, तिमीले टाँगेको रसी सिधा छ कि नै भनेर होरिजेन्टल लेभल चेक गर्नको लागि चाहिँ स्पिरिट लेभलको युज गर्छौँ है। अरू कुरा तिमीहरूले त्यसमा नबुझेको केही छ र? लाइम पाउडर किन चाहिन्छ रे विनोद अधिकारीले भन्छ। लाइम पाउडर
सर त धागोले त गर्छ नि सर, त लाइनमा त चुना हाल्दैन होला।
चुना हाल्नलाई अब कति खन्ने हो? जस्तो धागो भनेको त बिचको पोइन्ट हो होइन, सेन्ट्रल लाइन हो। र सेन्ट्रल लाइनदेखि कति टाढा टाढा खन्ने त होइन, 50-50 सेन्टिमिटर वारिपारी खन्ने हो भने 50-50 सेन्टिमिटरको वारिपारी चाहिँ चुना लाउनु पर्यो। जस्तो के अरे?
त्यो राखेर त खन्छन्।
त्यो राखेर खन्छ। जस्तो तिमीहरूले पेग राख्यौ यहाँ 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 होइन, यहाँ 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 पेग राख्यौ घर बनाउनलाई। अब यहाँ धागो पनि टाँग्यौ, यसरी यसरी धागो टाँग्यौ, यहाँ छोइएन तर बुझ है, यो धागो टाँग्यौ, अटोमेटिक यस्तो बनिदिएछ। ल यो यसरी धागो टाँग्यो होइन, यो टाँगिसकेपछि यो त सेन्ट्रल लाइन भयो। अब खन्नको लागि त चुना राख्नु पर्यो। चुना कसरी राखिन्छ भने यहाँदेखि यहाँसम्म होइन, चुना चाहिँ अब यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यसलाई यसरी आउटलाइन बाहिर गर्यो, यहाँ गर्यो, यो भाग यसो गर्यो, यसरी चुना लगाइयो भने अब तिमीहरूले खन्ने भनेको कहाँ हो त? खन्ने भनेको यो पार्ट मात्र हो है नि। यो जुन चुनाले बाहिर गरेछ, यो पहेँलो लागेको भाग, यो भाग खन्दै जान्छौ होइन र? यो भाग खन्छौ, पहेँलो लागेको भाग चाहिँ खन्ने हो, हो कि होइन?
हो सर।
हो नि। यो बिचको भागमा त खन्नै परेन, किनभने फाउन्डेसन पनि यहाँ अटिहाल्छ, यो खन्नै परेन। यो किन खन्ने बेकारमा, यो निलो लागो। त्यो भएर यो ठाउँलाई जोगाएको हो कि चुना लाएर चाहिँ खन्न पर्ने ठाउँ यति मात्रै हो भने यतातिर किन खन्नु पर्यो त भनेर चुनाले मार्क मात्र गरेको है त। ल अब यो भनेको इक्विपमेन्ट के के युज हुन्छ भनेर छ। यो सर र एकचोटि पढ त ल थियोडोलाइटको बारेमा। थियोडोलाइट भनेको किन चाहिन्छ त्यही तिमीहरूले थाहा भएको कुरा हो, भर्खर जे जे भनियो त्यही कुरा मात्रै छ यहाँ। अनि ल सबै पढ्यो भने वाइ लेखिदिउ है। लाइम पाउडरसम्म भ्याइयो भने वाइ लेखिदिउ, नबुझेको कुरा सोधिहाल। थियोडोलाइट।
सर थियोडोलाइट is उस बिल्डिङको एक्सटर्नल एक्सटेन्ट मार्क गर्नको लागि युज गर्ने भने नि, यो भनेको के हो सर?
त्यही हो, के भन्छ होरिजेन्टल एङ्गलहरू नापेर तिमीहरूको थियोडोलाइटले के गर्न पाइयो भन्दाखेरि थियोडोलाइटले जस्तो यो बिल्डिङ ठुलो छ भने थियोडोलाइट युज गरेर यो बाहिरको बाउन्ड्री लाइन बनाउने हो कि। एक्सटर्नल एक्सटेन्ट भनेको टाढा कतिसम्म गएको छ त, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट थियोडोलाइटले फिक्स गरिदियो भने त अरू कुरा त तिमीहरूले टेपले पनि मिलाइहाल्छौ भित्रको त। यो एक्सटर्नल कुराहरू छ नि, यो चाहिँ 90 डिग्री मिल्या छ कि नै भनेर थियोडोलाइटले चेक गरेर चाहिँ बिल्डिङको एक्सटर्नल एक्सटेन्ट मार्क गर्ने भनेर भन्यो कि। यो पोइन्ट, यो पोइन्ट भनेका एक्सटर्नल एक्सटेन्टहरू, एक्सटर्नल सीमाहरू भनेको, एक्सटेन्ट भनेको सीमा भने जस्तो है, बाहिरी सीमाहरू हुन् कि यिनी हो। यो बाहिरी सीमाहरू चाहिँ हामीले थियोडोलाइटको युजले
ठुलो एरिया भयो भने युज गर्ने।
थियोडोलाइट हो, सानोमा प्राय गरिन्न है, अनइकोनोमिकल हुन्छ कि, महँगो पर्छ नि त, सानो एरियामा थियोडोलाइट युज गरिन्न, त्यो पहिले काम चल्छ। मेजरिङ टेपको काम हेर, दुईटा पोइन्ट बिचको डिस्टेन्स मेजर गर्ने हो। स्पिरिट लेभलले स्ट्रिङ होरिजेन्टल छ कि नै भनेर चेक गर्ने हो। नाइलन स्ट्रिङ भनेको बिल्डिङको सेन्ट्रल लाइन मार्क गर्नलाई काम लाग्छ। Lime powder, white lime powder भनेको एक्सक्याभेसन एरिया, खन्ने एरिया मार्क गर्न काम लाग्छ। वुडन पेग भनेको बिल्डिङको जुन यो छ नि बिल्डिङको फिक्स पोइन्टहरू, त्यसलाई मार्क गर्न काम लाग्छ। ह्यामर भनेको त्यही पेगलाई धस्न काम लाग्छ। गाह्रो छ र के?
छैन सर।
ल बुझियो भने वाइ लेखिदेऊ। चारको भने नाइलन स्ट्रिङ, यो नाइलन स्ट्रिङ भनेको त्यो रोप हो कि धागो हो विकास? धागो है नाइलन स्ट्रिङ भनेको। धागो त काँटीदेखि काँटीमा धागो बाँधियो भने बिल्डिङको सेन्ट्रल लाइन आउँछ नि त। ल है, प्रिपरेसन बिफोर लेआउट, यही एउटा मात्र टपिक बाँकी रह्यो होइन। यो एउटा मात्र टपिक एकदमै सजिलो छ, त्यस्तो त्यही मैले दुई तिनचोटि यो रिपिट गरिसकेँ हो। लेआउट गर्नुभन्दा अगाडि के गर्नुपर्छ त? बिल्डिङको डिजाइन फाइनल गरिसकेको हुनु पर्यो। सर र पढ त यहाँ, design of the building should be finalized before the layout work so that we could assure the foundation plan would not get change in coming future. Final भइसक्यो भने फाउन्डेसन चेन्ज हुन्न भन्ने स्योर हुन्छ नि त होइन, त्यो भएर फाइनल गर्नुपर्छ। अब तिमीले खाल्टो खन्ने रे अनि फाउन्डेसनको प्लान ओरिएन्टेसन सबै चेन्ज भयो भने त समस्या पर्छ नि त। त्यो भएर लेआउट गर्नभन्दा अगाडि बिल्डिङको यो डिजाइन चाहिँ फाइनल भइसकेको हुनु पर्यो, ताकि हामी ढुक्क हुन सकौँ कि फाउन्डेसन प्लान चाहिँ भविष्यमा चेन्ज हुँदैन भनेर चाहिँ हामी ढुक्क हुन सक्नु पर्यो कि फाउन्डेसनको प्लान यही नै हो, अब चेन्ज हुन्न भनेर ढुक्क भइसकेपछि बल्ल खाल्टो खन्ने हो नि त। त्यो भएर सबभन्दा सुरुमा गर्ने काम के हो? डिजाइन फाइनल गर्नु पर्यो। दोस्रो काम के हो त भन्दा झाडी छाडी भयो भने हटाउने भनेर भनेको थिएँ। The site shall be verified in such a way that the excavation of earth for foundation will be easy. भनेको एक्सक्याभेसन गर्नको लागि साइट चाहिँ सजिलो हुनु पर्यो। To make the excavation better, excavation सजिलो बनाउनको लागि, बेटर बनाउनको लागि site must be cleared of all obstacle. अब्सट्याकलहरू जस्तो ट्रीहरू, बुसेसहरू होइन, झाडीहरू, रुखहरू छ भने त्यहाँबाट क्लियर गर्नु पर्यो। प्रेजेन्ट इन साइट, साइटमा प्रेजेन्ट भएका। प्रेजेन्स अफ रेज्ड आइल्यान्डहरू, आइल्यान्डहरू माटोको ढिस्का थुप्रा टापुहरू छन् भने तिनीहरूलाई हटाएर सम्म बनाउनु पर्यो भनेको। सोइल टेस्टिङ गर्नु पर्यो भने साइट इन्भेस्टिगेसन, यो ठुल्ठुलो प्रोजेक्टको लागि है, सोइल बलियो छ कि छैन होइन, माटो कतिको थेग्न सक्ने छ छैन भन्ने कुरा टेस्टहरू गर्नु पर्यो भने पनि हामी साइटमा गर्न सकिन्छ भनेर भनेको। अर्को टुल्स एन्ड इक्विपमेन्ट कलेक्ट गर्नु भनेर भनेको छ। अब हिजो पनि भनेको थिएँ, अब लेआउट गर्न जाने रे मान्छे मात्र गएर त हुन्न, सामान पनि लिएर जानु पर्यो। Required tools and equipment for the layout of a building are to be collected before the layout of building. The tools like theodolite, measuring tape, spirit level, string वा rope shall be collected before the layout work. Layout work गर्न अगाडि चाहिँ यिनी यिनी सामान लिएर पनि जानु पर्यो भन्ने छ। यो तिनवटा पोइन्ट तिमीहरूलाई केही समस्या हुन्न होला जहाँसम्म, तैपनि केही नबुझेको छ भने भन यसमा। लास्टको भर्खर भनेको कुरामा बुझिन्छ भने वाइ लेखिदेऊ। ल, प्रवीण अधिकारी, विकास पाण्डे, प्रज्ञान भण्डारी, सुभाष अधिकारी, अरू भुवन भूषाल। आज भ्याइयो है त। विनोद अधिकारी, विवश राणा, ल यति हो, बुझिन्छ होइन? केही समस्या छ र? विनोद अधिकारी, विनोद अधिकारी माइक अन गर त।
सेकेन्ड पनि भन्दैन न।
सुन न, माइक अन गर न।
माइक अन गरे सर।
ल सुन है, अनि लेआउट गर्नभन्दा अगाडि के गर्नुपर्छ अरे एउटा कुनै कुरा भन् त तिनवटा मध्ये।
लेआउट गर्न अगाडि सर त्यो फाउन्डेसनको।
के फाउन्डेसनको?
फाउन्डेसनलाई उस गर्ने कि सर, के थियो भन्दा?
ए, एउटा तिनवटा मध्ये एउटा भन्न, के गर्नुपर्छ भन्ने। प्रकाशले भन् त एउटा।
सामान लिएर जानु पर्यो सर, त्यो चाहिने भयो त्यहाँ।
चाहिने सामान लानुपर्छ। 3 मिनट सोचेर भन् बल्ल। प्रकाश बेलबासे भन् त। ल ठिक छ, प्रकाशले अर्को भन् पोइन्ट।
ग्राउन्डमा भएको घाँसपातहरू फाल्ने सर, अनि ढुङ्गा चुनाहरू।
फाल्नु पर्छ। ठिक छ, ठिक छ। अब्सट्याकलहरू त्यताउति छ भने चाहिँ सफा गर्नु पर्यो, साइटलाई क्लियर गर्नु पर्यो। भुवनले एउटा पोइन्ट भन् त। भुवन।
डिजाइन फाइनल गर्ने। बिल्डिङको।
डिजाइन फाइनल गर्ने, भइहाल्यो नि। अनि केही समस्या छ र? सजिलो छ नि त। लेआउट गर्नभन्दा अगाडि डिजाइन फाइनल गर्नु पर्यो, घाँसपात छ, झाडी साडी छ भने त्यो पनि हटाउनु पर्यो, टुल्स एन्ड इक्विपमेन्टहरू लिएर जानु पर्यो, अनि बल्ल लेआउट गर्ने हो। नत्र फोकटमा लेआउट गर्न सकिन्छ र? केही नगरिकन गाह्रो पर्छ नि त, होइन र?
हो सर।
ल ल, ठिकै छ। यो च्याप्टरलाई नि अब इतिश्री गर्ने त होला। के छ प्रवीणको इच्छा?